여러분 안녕하세요। आज हामी यस भिडियोमा एडजेक्टिभको भिएसटीमा अर्थात् विशेषणको भिएसटीमा चाहिँ आअहादा ग्रामर चाहिँ अध्ययन गर्न गइरहेका छौँ। यसरी विशेषणको भिएसटीमा आअहादालाई जोड्दाखेरि त्यो विशेषण चाहिँ क्रियामा परिवर्तन हुन्छ। यसरी परिवर्तित क्रियाले नेपालीमा देखिन्छ अथवा जस्तो लाग्छ भनेर चाहिँ अनुवाद दिन्छ। बाहिरबाट देखिएको रूपको आधारमा अर्को व्यक्तिको चाहिँ भावनात्मक अवस्था वा अनुभूति कस्तो देखिन्छ भनेर वर्णन गर्नको लागि हामीले एडजेक्टिभको भिएसटीमा चाहिँ आअहादाको प्रयोग गर्छौँ। यसलाई अझै विस्तृत रूपमा बुझ्नको लागि हामी व्याकरण नियमलाई हेरौँ। यहाँनिर अझै विस्तृत रूपमा चाहिँ हामीलाई एक्सप्लेन गरेको छ। आअहादा केही विशेषणहरूको अन्त्यमा आअहादा जोडेर तिनीहरूलाई क्रियामा परिवर्तन गरिन्छ। यो आअहादा चाहिँ विशेषणमा जोडिसकेपछि तिनीहरू के हुन्छन्? क्रियामा परिवर्तन हुन्छन्। यसको प्रयोग कसैको भाव भन्ने छ भनेको आफ्नो भाव, वक्ताले आफ्नो भाव चाहिँ व्यक्त गर्नको लागि होइन, अरूको चाहिँ होइन, अरूको चाहिँ भावनात्मक अवस्था व्यक्त गर्नको लागि होइन, कसैको भाव, अनुभव वा बाहिरी देखावटको आधारमा भन्नाले कस्तो चाहिँ देखिरहेको छ बाहिरबाट झट्ट हेर्दाखेरि त्यसको आधारमा चाहिँ उसको भावनात्मक अवस्था वा अनुभूति चाहिँ वर्णन गर्नु पर्यो भनेदेखि चाहिँ त्यो वर्णन गर्दाखेरि जस्तो लाग्छ वा देखिन्छ भन्ने कुरा व्यक्त गर्नको लागि चाहिँ हामीले एडजेक्टिभको भिएसटीमा चाहिँ आअहादा यो टर्मलाई चाहिँ प्रयोग गर्छौँ। यदि शब्दमूल स्टिम भनेको भर्ब स्टिम चाहिँ भवेल इन्डिङ त्यसको चाहिँ आ अथवा ओ छ भनेदेखि आ हादाको प्रयोग गर्ने। यदि स्टिम चाहिँ आ वा ओमा अन्त्य हुन्छ भनेदेखि भन्नाले भवेल इन्डिङ चाहिँ आ अथवा ओ छ भनेदेखि आ हादाको प्रयोग गर्ने। आ र ओ बाहेक अरूमा छन् भनेदेखि अ हादाको प्रयोग गर्ने। यदि विशेषण चाहिँ हादामा अन्त्य भएको विशेषण आयो भनेदेखि त्यो विशेषणमा भएको हादालाई चाहिँ हे बनाउने अनि त्यस पछाडि यो टर्मको हादा चाहिँ पछाडिपट्टि लगाउने, हे हादाको रूपमा चाहिँ रूपान्तरण गर्ने। त्यस पछाडि हामीलाई यहाँनिर केही शब्दहरूलाई रूपान्तरण गरेर देखाएको छ। यो चिजलाई चाहिँ हामी अध्ययन गरौँ। जस्तै आ र ओमा अन्त्य भएकोलाई चाहिँ हामीले आ हादामा चाहिँ प्रयोग गर्ने भनेको छौँ। यहाँनिर त्यही दिएको छ। छोत्था दियो, ओमा अन्त्य भइरहेको छ, छोमा ओमा अन्त्य भइरहेछ। आ र ओमा अन्त्य भएकोलाई हामीले प्रयोग गर्ने भनेको आ हा दा प्रयोग गर्ने भनेको छौँ। त्यही हो, छो छोत्थाको ह जस्ताको तस्तै आयो, आ हादा जस्ताको तस्तै जोडियो। अब यसलाई उच्चारण गर्दाखेरि चाहिँ छो आ हादा राम्रो देखिन्छ भनेर चाहिँ यसको अर्थ जाने भयो हैन। यो आ हादा किन आयो भन्दाखेरि यहाँनिर ओ भवेलमा चाहिँ अन्त्य भएको थियो। त्यस पछाडि ओ र आ बाहेक अरूमा अन्त्य हुँदाखेरि जस्तै यहाँनिर अर्को दिएको छ ये पुदा दिएछ, उ भवेलमा अन्त्य भयो। उमा अन्त्य हुँदाखेरि चाहिँ त्योभन्दा अगाडिको भवेललाई चाहिँ हेर्नुपर्ने हुन्छ। यसमा येमा अन्त्य भएको छ भनेको आ र ओ छैन भनेको यसमा चाहिँ के जोड्नुपर्छ? अ हा दा जोड्नुपर्ने हुन्छ। अब ये पु यो उ हराएर चाहिँ यसमा अ जोडिने भयो। ये प जस्ताको तस्तै आयो अनि यो अ यो प को पछाडि अ अनि हादा, ये प हादा अ हादा चाहिँ यसमा जोडिराखेको छ। ये प हादा सुन्दर देखिन्छन् अथवा माया गर्नु भन्ने भावमा चाहिँ यसलाई प्रयोग गरिन्छ। त्यस पछाडि अरू पनि दिएको छ, यिनीहरूलाई पनि हेरौँ यहाँनिर। जस्तै हादामा अन्त्य भएकोहरूलाई चाहिँ हैन, जस्तै मिआन हादा, हादामा अन्त्य भयो नि त यो त हैन। हादालाई चाहिँ यो हादालाई चाहिँ हे बनाउने भनेर चाहिँ हामीले भनेको थियौँ, त्यही गर्यो। मियान हे हादा माफी चाहेको देखिन्छ भनेर चाहिँ यसको अर्थ लाग्छ। त्यस पछाडि अरू पनि इक्जाम्पल छन्, यसलाई पनि सर हेरेर चाहिँ अनि बल्ल माथि गयो भनेदेखि अझै स्पष्ट हुन्छ। आफूदा दा काटियो, ऊ आएपछि अगाडिको भवेल हेर्नु पर्यो भनेको आमा अन्त्य भयो, आ अनुसार चाहिँ हामीले यसलाई चेन्ज गर्नुपर्ने भयो। आ र ओ आउँदाखेरि आ हादा चाहिँ हामीले जोड्नुपर्ने हुन्छ। यो उलाई काटेर यो फमा चाहिँ आ जोडिन्छ, त्यही भएर चाहिँ आ फा हादा भयो हैन। यो यस्तो खाले उ आउँदाखेरि चाहिँ यो उ आउँदाखेरि चाहिँ यो सिङ्गल छ भनेदेखि चाहिँ अ जोडिन्छ, यो अगाडि चाहिँ अर्को भवेल छ भनेदेखि चाहिँ त्यो भवेल अनुसार चाहिँ यो आ जोड्ने कि अ जोड्ने त्यो अनुसार चाहिँ हुन्छ। त्यही भएर चाहिँ आ भएकोले चाहिँ यहाँनिर आ आएको, आ फा हादा बिरामी भएको देखिन्छ भनेर चाहिँ अर्थ लाग्यो।
फेगो फुदा, दा काटियो, यो उ आयो, यो उ आउने बित्तिकै फेरि ओलाई हेर्नु पर्यो, ओ आउने बित्तिकै फेरि आ जोड्नु पर्यो, त्यही भएर चाहिँ फेगो फा, यो फाको आ चाहिँ यो ओ भएकोले चाहिँ आएको। फेगो फा हादा, भोक लागेको देखिन्छ। सिल्था आयो, मन नपर्नु। अब आ र ओ बाहेकका अरू सबैमा अ हादा युज गर्ने भनेको थियौँ, त्यही आयो। सिर हादा, मन नपरेको देखिन्छ। मिप्ता, घृणा लाग्नु। मिव हादा, यो ब अनियमित क्रियाको रुल अनुसार चाहिँ ब हराएर यसले चाहिँ उ छोड्यो, यसले उ छोड्यो, त्यस पछाडि यसमा अ जोडिएर अ हादा चाहिँ जोडिएको छ। मिव हादा, घृणा गरेको देखिन्छ भनेर चाहिँ अर्थ आयो। फिगोन हादा, हादा आएको चाहिँ विशेषणलाई चाहिँ हे बनाउने भनेको थियौँ, त्यही गर्ने हो। फिगोन हे हादा, थकित भएको देखिन्छ भनेर चाहिँ अर्थ लाग्ने भयो। त्यसपछि अझै छ, यसलाई पनि हेरौँ। सिवन हादा, हादा आयो, हे हादा बनाउनु पर्यो। सिवन हे हादा, सान्त्वना पाएको देखिन्छ अथवा चिसो भएको देखिन्छ भनेर चाहिँ यसलाई अर्थ दिन सकियो। चिसो हुनु अथवा सान्त्वना पाउनु भन्ने। मुसप्ता, डर लाग्नु, ब आयो, बले फेरि यस्तो उ छोड्ने भयो अनि यसमा चाहिँ अ हादा जोडिने भयो। मु स ब हराएर यो उ यहाँनिर आयो, यो उमा अ जोडिएको छ यहाँनिर, अ हादा यसरी जोडियो। मु स व हादा, डराएको देखिन्छ भनेर चाहिँ अर्थ गयो। अर्यप्ता, प आयो, बले फेरि ब हराएर उ छोड्ने भयो, यो उ छोडियो, यसमा अ हादा जोडिने भयो। मु अर्य व हादा, यो अ हादा यहाँनिर जोडिराखेको छ, यो उमा अ जोडिएको, अ अनि हादा, अर्य व हादा, ब हराएर चाहिँ यस्तो खाले उ चाहिँ यहाँनिर आएको छ। यो ब यहाँनिर छैन, यो उ त्यो बको ठाउँमा चाहिँ यहाँ पछाडिपट्टि उ छ। अर्य व हादा, गाह्रो भएको देखिन्छ भनेर चाहिँ यसले अर्थ दिने भयो। त्यस पछाडि हामी सुरुको यो चित्रको इक्जाम्पलहरूलाई अब अध्ययन गरौँ। यति जानिसकेपछि अब हामीले यहाँकोलाई चाहिँ अलिकति सहज तरिकाले बुझ्न सक्छौँ। फर्स्ट इक्जाम्पल रहेको छ, यो चित्रलाई हेर्नु होला। चित्रलाई हेरेपछि अझै हामीले चाहिँ स्पष्टसँग बुझिन्छ हैन। आई धुरी, यो केटाकेटीहरू चाहिँ फेगोफा हेयो भनेर चाहिँ भनिरहेछ, भोकाएका देखिन्छन् भनेर भन्यो। सबभन्दा सुरुमा हामी यो वर्डलाई चाहिँ, यो विशेषणलाई चाहिँ हामी चिरफार गरौँ। फे गो फ दा, फेगोफुदा भनेको भोक लाग्नु हो, भोक लाग्नु भनेर चाहिँ अर्थ गयो। अब हामीले चाहिँ यो आ अ हादामा चाहिँ यसलाई चेन्ज गर्दाखेरि सबभन्दा सुरुमा यसको भिएसटीलाई निकाल्नु पर्यो। फे गो फु आयो हो, प्लस अब यो उ आइसकेपछि यहाँनिर हामीले उलाई नहेरेर त्योभन्दा अगाडिको भवेललाई हेर्ने भनेर चाहिँ अघिदेखि भनिरहेका छौँ। भनेको ओ आयो, ओ र आ आउँदाखेरि हामीले जोड्नुपर्ने के हो? आ हा दा जोड्नुपर्ने हो। अब त्यही जोड्ने हो। फे गो अनि त्यसपछि फ आयो, त्यस पछाडि आ हादा चाहिँ जोड्नु पर्यो, त्यो आ यहाँ जोडियो अनि त्यस पछाडि हा हालाई हेयोको रूपमा चाहिँ प्रयोग गरेको छ। यो पछाडिपट्टिको यो हादालाई चाहिँ हेयोको रूपमा सेन्टेन्समा प्रयोग गरेको छ। फेगो फा, यो आ चाहिँ यो ओ भएकोले चाहिँ आएको हो के, यो ओले चाहिँ यो आ बनायो, यहाँनिरको ओले यो उ थियो, त्यही भएर ओलाई हेर्नु पर्यो, यो ओले चाहिँ यतापट्टि यो फाको आलाई आ बनायो। फेको फा हेयो हैन, भोकाएका देखिन्छन् भनेर भन्यो। अब यो केटाकेटीलाई चाहिँ यो उसको मम्मी हो, अब को हो हैन, उसले चाहिँ उनीहरूलाई हेरेर चाहिँ हैन, बाहिरी रूप हेरेर उनीहरूको चाहिँ त्यो बाहिरबाट हेर्दाखेरि त्यो केटाकेटीलाई चाहिँ उनीहरूको बाहिरबाट देखिएको रूपको आधारमा चाहिँ यी केटाकेटीहरूको भावनात्मक अवस्था हेर्दाखेरि चाहिँ के छन् भन्दाखेरि भोकाएको जस्तो देखिन्छन् भनेर चाहिँ उसले चाहिँ बाहिरबाट हेरेर चाहिँ अरूको बारेमा हैन, यो केटाकेटीको बारेमा चाहिँ अर्को केटासँग चाहिँ यसरी कुरा गरिरहेको छ के। यो तरिकाले चाहिँ भन्ने टर्म नै हाम्रो यो आ अ हादा हो हैन। सेकेन्ड पर्सन वा थर्ड पर्सनको भावनात्मक अवस्था वा अनुभूति चाहिँ वर्णन गर्नको लागि चाहिँ हामीले यो आ अ हादाको प्रयोग गर्छौँ। यो भनेको चाहिँ जोसँग कुरा गरिरहेछ उसको पनि गरेको होइन, यहाँ चाहिँ थर्ड पर्सनको कुरो गरेको जस्तो भइरहेछ। केटाकेटीको भने उनीहरू चाहिँ उतापट्टि छन्, उनीहरूको चाहिँ बाहिरबाट देखिएको रूपको आधारमा चाहिँ उसले चाहिँ केही कुरा चाहिँ वर्णन गरिराखेको छ। त्यो भनेको भोकाएका देखिन्छन् भनेर चाहिँ भनिराखेको छ, अथवा केटाकेटीहरू भोकाएका जस्तो लाग्छ भनेर पनि भन्न सकियो। त्यस पछाडि दोस्रो इक्जाम्पल हेरौँ। योजुम आजकल चाहिँ आबजिगा बाबा फिगोन हे हासेयो भनेर चाहिँ भनिरहेछ। थकित देखिनुहुन्छ। फिगोन हादा थियो, फिगोन हादा थियो। अब हादा आउँदाखेरि चाहिँ यसलाई यो हादाको लागि चाहिँ हे बनाउने भनेर भनेको थियौँ, त्यही बनायो हामीले। फिगोन हे हादालाई हे बनाइयो। त्यस पछाडि यो पछाडिपट्टिको हादालाई चाहिँ फेरि हामीले हासेयोको रूपमा युज गर्यौँ। हासेयो, फिगोन हे हासेयो भयो हैन, थकित देखिनुहुन्छ। बाहिरबाट हामीले चाहिँ यसो हेर्दाखेरि चाहिँ ऊ चाहिँ एकदमै लङ्ग्राङ्ग परेको छ हैन। उसको छोरा अथवा छोरीले चाहिँ यो तरिकाले चाहिँ भनिरहेछ। यो जुम आबोजिगा आजकल बाबा हैन बुबा चाहिँ फिगोन हे हाँसेयो, थकित देखिनुहुन्छ अथवा थकित जस्तो लाग्छ भनेर चाहिँ भनिरहेछ। त्यस पछाडि तेस्रो इक्जाम्पल हेरौँ। आइगा सिमसिम हे हेयो भनेर चाहिँ युज गरौँ। सिमसिम हादा थियो, बालकलाई अल्छी लागेको देखिन्छ अथवा अल्छी लागेको जस्तो लाग्छ भनेर चाहिँ उसले चाहिँ भनिरहेछ, यहाँ कुरा गरिरहेछ। बालक चाहिँ यहाँनिर हाई गरेर बसिरहेको छ हैन। सिमसिम हादा, सिम सिम हादा थियो, हादा आउने बित्तिकै हादालाई हे बनाउने भनेको छौँ। सिम सिम यो हेमा परिणत भयो। त्यस पछाडि फेरि पछाडिपट्टिको हाम्रो टर्मको आ अ हादालाई पनि हे यो बनायो हैन। सिम सिम हे हे यो हैन, अल्छी लागेको देखिन्छ, अल्छी लागेको जस्तो लाग्छ भनेर चाहिँ भनिराखेको छ। बालकलाई अल्छी लागेको जस्तो मलाई लाग्छ भनेको उसले चाहिँ हैन। यो तरिकाले चाहिँ हामीले यसलाई प्रयोग गर्न सक्छौँ। त्यस पछाडि व्याकरण नियम हेरिहाल्यौँ, यो इक्जाम्पल वर्डहरू पनि हामीले हेरिहाल्यौँ। त्यस पछाडि हामीलाई अर्को यहाँ एउटा इक्जाम्पल दिएको छ, त्यो भनेको चाहिँ जी मासेयोसँगको प्रयोग भनेर चाहिँ हामीलाई दिएको छ। आ अ हादालाई चाहिँ जी मासेयोसँग चाहिँ प्रयोग गर्नु पर्यो। हामीलाई यो जी मासेयो पनि सँगै प्रयोग गर्नु पर्यो, दुईटा ग्रामर चाहिँ एकैचोटि प्रयोग गर्नु पर्यो भने कसरी प्रयोग गर्ने भनेर चाहिँ यहाँनिर दिएको छ। त्यसलाई चाहिँ कसो गर्ने भनेदेखि जस्तो हाम्रो आ अथवा अ हा दा यो हाम्रो चाहिँ अहिलेको पढिरहेको ग्रामर टर्म हो। यो आ अ हादा जसरी जोडिन्छ त्यसरी नै जोडिराख्ने हैन। विशेषणमा जसरी माथि हामीले भनेको थियौँ त्यसरी नै जोडिराख्ने। गर्ने के भन्दाखेरि यो पछाडिपट्टिको दालाई हटाएर यहाँनिर चाहिँ यो दाको पछाडि जी राख्ने अनि एक स्पेसमा मा से यो राखिदिएपछि आ अ हाजी मासेयो यो टर्म ठ्याक्कै बनिहाल्छ। जी मासेयो चाहिँ यसरी प्रयोग गर्नुपर्छ। हामीले आ अ हादा जसरी प्रयोग गरेको थियौँ त्यसरी नै प्रयोग गर्ने। लास्टमा चाहिँ त्यो हाम्रो टर्मको हादाको चाहिँ दा काटेर त्यसमा जी थपेर एक स्पेसमा मासेयो राख्ने बित्तिकै चाहिँ यो हामीले चाहिँ यो तरिकाले त्यसलाई जी मासेयोमा पनि प्रयोग गर्न सक्छौँ। त्यही भनेको छ, जब जी मासेयो विशेषणसँग प्रयोग गरिन्छ यो चाहिँ आ अ हा दा थियो, दालाई काटेर हा जी मासेयो बन्छ भनेर भनेको छ। यसलाई हामीले यो जी मासेयोलाई चाहिँ डाइरेक्टली विशेषणसँग चाहिँ प्रयोग गर्न पाउँदैनौँ। जस्तै मुसप्ता थियो गर्यो भने गलत हुन्छ, अर्यप्ता थियो अरबजी मासेयो भन्यो भनेदेखि चाहिँ गलत हुन्छ। यसलाई चाहिँ यो फर्मेटमा लगेर चाहिँ हामीले जी मासेयो बनाउनु पर्छ। जस्तै मुसव अनि त्यस पछाडि यो अ हा दा जोडिसक्यो यहाँनिर हैन। मुसप्तामा चाहिँ यो अघि हामीले भनेको छौँ यो ब हटेर चाहिँ उ आयो, त्यसमा अ हा दा आएको थियो, त्यो दा हटेर फेरि जी मासेयो चाहिँ यहाँ जस्ताको तस्तै जोडेको छ। मुसव हा दा थियो, दा काटेर हा जी मासेयो बनायो हैन। डराएको जस्तो नदेखिनुहोस् अथवा डराएको जस्तो नगर्नुहोस्, डराएको नदेखिनुहोस् अथवा डराएको जस्तो नगर्नुहोस् भनेर चाहिँ यसको अर्थ जाने भयो। त्यसै गरी अर्यप्ता थियो, अर्य व हाजी मासेयो, यो उ यो ब यहाँ अर्यप्ताको पनि ब हटेर चाहिँ यो उ आएर फेरि अ हा दा जोडिएको थियो, दा काटेर फेरि जी मासेयो जस्ताको तस्तै जोडियो।
अरियव हाजी मासेयो, गाह्रो हुने जस्तो नदेखिनुहोस् अथवा गाह्रो हुने जस्तो नगर्नुहोस् भनेर चाहिँ यसको अर्थ जान्छ। यसरी विशेषणसँग चाहिँ हामीले डाइरेक्ट जी मासेयो प्रयोग गर्यो भने त्यो चाहिँ के हुन्छ, गलत हुन्छ भनेर हामीलाई यहाँनिर सिकाएको थियो। त्यस पछाडि हामीलाई संवाद अभ्यास दिएको छ। यो संवाद अभ्यासलाई पनि सर हेरौँ। हुए फुदी सिनुन किन बुद्धिजी रोल खोसुथरुल आन्थायो, यो रोलर कोस्टर चाहिँ चढ्नुहुन्न, चढ्दैनन् भनेर चाहिँ क्वेसन सोधिरहेछ। बीले भनिरहेछ फुदी सिनुन बुद्धिजीलाई रोल खोसुथरुल त्यो रोलर कोस्टर चाहिँ मुसव हेयो, यो चाहिँ डर लागेको देखिन्छ भनेर चाहिँ हामीले भन्न सक्यौँ हैन। मुसप्ता थियो, यो ब हटेर चाहिँ यहाँ उ आएर फेरि अ हादालाई चाहिँ अ हेयोको रूपमा चाहिँ यहाँनिर प्रयोग गरिरहेछ। मुसव हेयो डर लागेको जस्तो देखिन्छ। यसरी बाहिरबाट हेर्दाखेरि चाहिँ उसलाई डर लागेर चाहिँ त्यो रोलर कोस्टर चाहिँ नचढेको जस्तो देखिन्छ भनेर चाहिँ उसले बाहिरबाट चाहिँ देखिएको रूपको आधारमा चाहिँ उसको यो बुद्धिजीको चाहिँ भावनात्मक अवस्था चाहिँ वर्णन गरिरहेको छ हैन। त्यसको लागि चाहिँ यो ग्रामर टर्मको चाहिँ प्रयोग गरिरहेको छ। त्यस पछाडि दोस्रो सेन्टेन्सलाई हेरौँ, दोस्रो कन्भर्सेसनलाई हेरौँ। आइदुरी केटाकेटीहरूलाई यी खेमुल यो खेल छुवायो मनपर्छ भनेर चाहिँ क्वेसन सोधिरहेछ। ने हो मनपर्छ। छेमी इस्स छेमी इस्स हेयो, छेमी इत्ता थियो दा काटेर चाहिँ अ हेयो, अ आधाको चाहिँ प्रयोग गरिरहेछ। छेमी इस्स हेयो रमाइलो लागेको जस्तो देखिन्छ उनीहरूलाई। त्यो अब उनीहरूलाई त भनेको छैन, केटाकेटीलाई चाहिँ रमाइलो लागेको जस्तो देखिन्छ भनेर भन्न सकियो। त्यस पछाडि नोट गर्नुहोस् भनेर हामीलाई यहाँनिर दुईवटा वर्ड दिएको छ। यो दुईवटा वर्डलाई चाहिँ जस्तो देखिन्छ अथवा जस्तो लाग्छ नभनेर चाहिँ यसलाई चाहिँ माया गर्नु अथवा आदरपूर्वक व्यवहार गर्नु भनेर चाहिँ त्यो फर्ममा चाहिँ हामीले बुझ्नुपर्छ भनेर चाहिँ यहाँनिर दिएको छ। अघि माथि पनि लेखेको थियो लेख्न त। आ अ हादालाई येपुदा र खियप्ता यो दुईवटा वर्ड मात्र हैन, यो दुईवटा वर्डमा चाहिँ युज गर्दाखेरि हामीले त्यो देखिन्छ भन्नु र अथवा जस्तो लाग्छ भन्नुभन्दा चाहिँ यो माया गरेको माया गराइमा चाहिँ त्यो त्यसको भावलाई चाहिँ हामीले बुझ्नुपर्छ भनेर चाहिँ यहाँनिर सिकाएको छ क्या। आ अ हादालाई एपुदा र खियप्तासँग प्रयोग गरेर येप्प हादा खियव हादा बनाइन्छ। यसको अर्थ हुन्छ माया गर्नु वा आदरपूर्वक व्यवहार गर्नु भनेर चाहिँ यो टर्ममा चाहिँ हामीले माया गर्नु अथवा आदरपूर्वक व्यवहार गर्नु भनेर चाहिँ बुझ्नुपर्छ। त्यसलाई देखिन्छ अथवा जस्तो लाग्छ भनेर चाहिँ त्यसलाई परिवर्तन नगरेर यो माया गर्नु भनेर चाहिँ हामीले यसलाई परिवर्तन गरेमा चाहिँ ठिक हुन्छ। अथवा यसलाई चाहिँ यो दुईटा वर्डले चाहिँ यो भाव चाहिँ बोक्छ है भनेको के, अरूमा चाहिँ हामीले देखिन्छ अथवा जस्तो लाग्छ भने तापनि यो येपुदा र खियप्तामा चाहिँ हामीले त्यसरी प्रयोग गर्ने भनेर चाहिँ यहाँनिर नोट गर्नुहोस् भनेर हामीलाई दिएको थियो। हाराबजिनुन नारुल हजुरबाले चाहिँ मलाई खियव हाँसेयो भनेर भन्यो हैन। माया गरेको देखिन्छ नभन्ने कि यस्तो बेला चाहिँ यो खियप्तामा युज भयो भनेदेखि अथवा येपुदामा युज गर्यो भनेदेखि चाहिँ त्यो माया गरेको जस्तो देखिन्छ भनेर नभनेर माया गर्नुहुन्छ भनेर चाहिँ भन्ने है भनेर चाहिँ यहाँनिर त्यही कुरा चाहिँ हामीलाई सिकाएको थियो। हजुरबाले मलाई धेरै माया गर्नुहुन्छ भनेर चाहिँ यसलाई अनुवाद गर्ने। थोङसेङी खाङाजिरुल, अब यो थोङसेङ भनेको भाइ पनि हुनसक्छ बहिनी पनि हुनसक्छ, उसले चाहिँ यो कुकुरको बच्चालाई चाहिँ हैन खाङाजिरुल येपहेयो हैन राम्रो लागेको देखिन्छ नभनेर चाहिँ उसले चाहिँ उसलाई चाहिँ आदरपूर्वक व्यवहार गर्छ अर्थात् केयर गर्छ, माया गर्छ भन्ने टर्ममा चाहिँ यसलाई बुझ्नुपर्छ है भनेर भनेको छ। येपहेयो कुकुरलाई चाहिँ माया गर्छ। यो येपुदा र खियप्ता आयो भनेदेखि चाहिँ माया गर्नु भन्ने टर्ममा अथवा आदरपूर्वक व्यवहार गर्नु भन्ने टर्ममा चाहिँ हामीले यो दुईटा वर्डलाई चाहिँ यो आ आधासँग जोड्दाखेरि चाहिँ बुझ्नुपर्छ भनेर चाहिँ हामीलाई यहाँ नोट गर्नु भनेर चाहिँ नोट गर्नुहोस् भनेर चाहिँ हामीलाई दिएको थियो। त्यस पछाडि सकेछ यो। आशा छ तपाईँलाई केही न केही नयाँ कुरा सिक्ने अवसर मिल्यो होला यो भिडियोबाट। यति भन्दै लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। आफूलाई मनमा केही सोध्न मन लागेको छ अथवा केही सल्लाह सुझाव छ भनेदेखि कमेन्टमा लेखिदिनु होला। प्लस तपाईँको एक लाइक एक सेयरले चाहिँ मलाई अझै यस्तो भिडियो बनाउन हौसला प्रदान गर्नेछ। हजुरको समय शुभ रहोस्। भिडियो हेरिदिनु भयो, हस्त खामसामनिदा।